नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी यहाँहरू समक्ष नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु र ज्योतिष दर्पणको माध्यमबाट विभिन्न क्षेत्रमा आइपर्ने कठिनाइहरूलाई सरल, सहज र सठिक ढङ्गबाट विश्लेषण गरी समाधान दिने मेरो प्रयास कार्यक्रमको मार्फतबाट जारी छ। दर्शकवृन्द, विभिन्न विभिन्न लाभकारी टिप्सहरू, विभिन्न शास्त्रहरूको अध्ययन गरेर विभिन्न बुक्सहरू, विभिन्न ज्योतिषसँग सम्बन्धित चिजहरूको अध्ययन, अनुसन्धान र खोज गरेर, चाहे त्यो तन्त्रको होस्, चाहे कर्मकाण्डको होस्, चाहे ज्योतिषसँग सम्बन्धित प्रिडिक्सनको सम्बन्धमा, फलादेशको सम्बन्धमा होस्, त्यसलाई गहन अध्ययन गरेर हामीले प्रयोगमा ल्याउने गर्दछौँ। र कैयौँ चिजहरू सिद्धान्तकारहरू, शास्त्रकारहरूले विभिन्न कालखण्डमा ज्योतिषका बारेमा लेखिएका धेरै अनुसन्धान र खोजहरू छन्, धेरै दर्शनहरू छन्, यसको बीचमा धेरै शास्त्रहरू लेखिएका छन् र कैयौँ शास्त्रहरूमा ज्योतिषको सम्बन्धमा ती खोजकर्ता, शोधकर्ताहरूले गरेका अध्ययनहरू जुन छ आपसमा विरोधाभासी पनि छन्। एउटा सिद्धान्तले एउटा चिज भनेको छ, एउटा सिद्धान्तले एउटा चिज भनेको छ, त्यसले गरेको परिभाषा र त्यसले गरेको परिभाषा, त्यसले दिएको प्रमाण र त्यसले दिएको प्रमाणमा कहीँ न कहीँ विरोधाभास पनि भेटिने गरेको छ। यसै गरी मैले केही दिनदेखि उत्तर कालामृत भन्ने ज्योतिषको चाहिँ एउटा पुस्तकको अध्ययन र त्यसमा अनुसन्धान गरेर त्यसलाई प्र्याक्टिकल्ली कति त्यो प्रभावकारी छ भन्ने सन्दर्भमा मैले केही खोज गरिराखेको थिएँ। र दर्शकवृन्द, त्यसले कुन धेरै शास्त्रहरू हामीले सामान्यतया बृहत जातक, मुहूर्त चिन्तामणि, मुहूर्त भास्कर, जातक वीर्य, जातक अलङ्कार, भास्वती लगायतका सूर्य सिद्धान्त लगायत धेरै ज्योतिष शास्त्रहरू हामीले चाहिँ हेर्दाखेरि, अध्ययन गर्दाखेरि केही चिजहरू, मतभेदहरू पाइएको छ त्यो बिचमा। र मैले त्यसलाई पराशर संहितादेखि, भृगु संहितादेखि विभिन्न किसिमका संहिताहरू हेर्दाखेरि र त्यसलाई सूक्ष्मसँग अध्ययन गरेर इन प्र्याक्टिकल त्यसलाई हेर्दाखेरि र अध्ययन गर्दाखेरि आजसम्म मैले जीवनमा दैनिक रूपमा मैले कति चिनाहरू अध्ययन गरेँ र कुन चिनाहरूको प्राय गरेर कुन चिना कुन जातकको कस्तो प्रकारको त्यो शास्त्रसँग सम्मत मैले जति जानेको छु त्यसको उसमा त्यो शास्त्र सम्मत ढङ्गबाट त्यो चिनाको सूक्ष्म रूपमा अध्ययन गर्दै, त्यसको विश्लेषण गर्दै अनि शास्त्रसँग त्यसलाई शास्त्रले भनेका प्रमाणका आधारमा त्यसलाई म्याच गर्दै हेर्दै र कुन सिद्धान्तले कुन शास्त्रले के भनेको छ त, ज्योतिषशास्त्रका कुन विधाले कहाँनिर के भनेको छ, त्यो एउटै चिजमा कहाँनिर कति विरोधाभास छ र कति सटिकता छ, यी धेरै कुरोहरू गहिराइसँग हेर्दै आएको छु। र आजसम्म मैले देश विदेशमा गरेर, स्वदेश र विदेशमा गरेर धेरै नै चिनाहरूको अध्ययन गरेको छु, लाखौँ चिनाको अध्ययन गरेको छु र त्यसमा केही केही विशेष प्रकारका चिनाहरूको पनि मैले करिब 350 चिनाहरू विशेष प्रकारका देख्दाखेरि कुण्डलीमा एकदमै नकारात्मक ग्रहहरूको प्रभाव हुने अथवा दुर्भाग्य भएको देखिने अथवा त्यस्ता किसिमको मार्केस आदिको अवस्थाहरू सिर्जना गरेको कुण्डलीहरू, जो मान्छेको अल्पायु छ, छिन्न आयु छ, अनि त्यहाँ हेर्दाखेरि हामीले प्रमाणको आधारमा हेर्दाखेरि त्यो देखिएको छ र त्यसको त्यो मान्छे दीर्घजीवी भइराखेको छ, पूर्ण आयु पाइराखेको छ। कसैको वैवाहिक जीवन एकदमै टुग्रिने, वैवाहिक जीवनबाट सुखै नहुने छ र त्यो मान्छेको वैवाहिक जीवन राम्रो चलिराखेको छ। अनि कुनै मान्छेहरूको प्रोफेसनल्ली ऊ डाक्टर हुनुपर्ने, ऊ एउटा इन्जिनियर प्राविधिक क्षेत्रमा काम गर्नुपर्ने, राम्रो सर्जन हुनुपर्ने त्यस्तो किसिमको कुण्डली छ, तर व्यापार गरिराखेको छ। अनि एउटा व्यापारी ग्रह जुन छ त्यो मान्छे विशिष्ट ठाउँमा, नीति निर्माणको ठाउँमा उच्च तहमा पुगिराखेको छ। अनि यो त्यो अनुसार हामीले पढेको जानेको त्यो अनुसारको हो भने यसमा कसरी डिफ्रेन्सेस आयो, त्यहाँ शास्त्रको त छ, अनि त्यसको बारेमा ती जुन भेरिएसनहरू आउँछन् हामीले गर्दाखेरि के को के फरक छ त यसमा, के कारणले यसो भयो भन्दा अनि धेरै त्यसका गहिराइमा जान मन लाग्ने, धेरै अझै धेरै खोज्न पर्ने रहेछ, अझै शोध गर्न आवश्यक रहेछ भन्ने किसिमको चाहिँ एउटा प्रेरणा र दायित्व पनि यही पेसालाई, यही विधालाई अँगालेर बसिसकेपछि अब अझै यसका सम्बन्धमा गहनतम अध्ययन आवश्यक रहेछ, गहनतम खोज र शोधको आवश्यक रहेछ र आविष्कारहरू पनि धेरै त्यस्तै किसिमको चाहिँ ऊहरू गर्न आवश्यक रहेछ, परिमार्जन गर्न आवश्यक रहेछ भन्ने धारणाबाट मैले यसरी दैनिक रूपमा केही न केही चिजहरूलाई अध्ययन गरिराखेको हुन्छु र शास्त्रसँग टली गर्छु। सिद्धान्तहरू विभिन्न समयका विभिन्न शास्त्रकारहरूले लेखेका सिद्धान्तहरूसँग उनीहरूको अनुभव र खोज अनुसन्धानकै आधारमा उहाँहरूले पनि लेख्नुभयो होला, उहाँहरूप्रति उच्च सम्मान गर्दै त्यसमा अझै त्यसलाई प्रभावकारी कसरी बनाउन सकिन्छ, यो बिचमा यस्ता विरोधाभासी चाहिँ सूत्रहरू कसरी आए भनेर खोज्दै जाने क्रममा मैले आज यहाँहरूलाई प्रस्तुत गर्न गइराखेको छु। त्यो हो हामीहरूले वक्री ग्रहहरू, वक्रदृष्टि राख्ने ग्रहहरू, अस्त ग्रहहरूको के शून्यता हुन्छ प्रभाव या प्रतिकूलता, त्यसमा प्रतिकूलता आउँछ, प्रतिकूल हुन्छ, फल प्रतिकूल हुन्छ। कुन अवस्थामा ग्रहहरूले प्रतिकूल फल दिन्छन्, अनुकूल दिँदैनन्, राम्रो ठाउँमा स्थानमा बसेर पनि त्यो ग्रहले कसरी प्रतिकूल फल प्रदान गर्दछ र वक्री ग्रहहरूले वक्र दृष्टि राख्ने अथवा वक्री ग्रहहरूले के अशुभ फल नै दिन्छ। उत्तरामृतमा मैले कालामृत र काल उत्तरामृतमा यिनीहरूमा हेर्दाखेरि र त्यसको अध्ययन गर्दाखेरि केही चिजहरू मैले अलिकति फरक पनि पाएँ, कम्प्लिटली फरक पनि पाएको छु। दर्शकवृन्द, त्यो सूक्ष्म अध्ययन र अनुसन्धानमा आज दिनभरि चिना हेरियो, 10 जना आउनुभयो, उहाँहरूको चिना हेरियो, अध्ययन गरियो, दक्षिणा लियो, सकियो होइन। त्यसमा धेरै यो पेसालाई अँगालिसकेपछि पेसाप्रतिको उत्तरदायित्व धेरै नै छ भन्ने हिसाबले म लागेको हुन्छु। र मैले यो वक्र दृष्टिका ग्रहहरू अथवा वक्री ग्रहहरूले, वक्रानुवक्र ग्रहहरू जुन छन् तिनीहरूले अनुवक्र कुन हो, वक्र कुन हो र त्यसले दिने प्रभाव के न्यून हो या शून्य हो या त्योभन्दा प्रतिकूल हो, त्यसको सम्बन्धमा अध्ययन गरेँ मैले, धेरै त्यसको सम्बन्धमा खोज गरेँ र त्यसमा अलिकता फरक पाएँ मैले। र वक्र ग्रहहरू, वक्री ग्रहहरू जो हुन्छ कुण्डलीमा, त्यसले एकदमै उच्च स्तरको फल दिँदो रहेछ। अनि वक्री ग्रहहरू जुन हुन्छ, जुन एउटा आफ्नो वेमा, आफ्नो एउटा ट्र्याकमा गइराखेको हुन्छ, एउटा उसको चाहिँ जाने मार्ग छ, त्यो आफूले सञ्चरण गर्ने, विचरण गर्ने जुन चाहिँ एउटा सर्फेस छ त्यसको, त्यो सर्फेसमा ऊ स्लो हुने हो, ब्याक हुने हो, अलिकता फेरि ब्याक हुन्छ। कुनै कारणवश हामी कहीँ टर्निङ पोइन्ट आयो भने ग्रहहरू एक प्रकारका यन्त्र हुन्, यान्त्रिक रूपमा ब्रह्माण्ड र ग्रहहरू, ग्रहको सर्कल चलेको हुन्छ, यान्त्रिक विधिबाट चलेको हुन्छ। अनि त्यो कहिलेकाहीँ अगाडिपट्टि ग्रहहरूको चालहरू, ग्रह तारा गणहरूको चाहिँ त्यही सर्फेसमा जुन हुन्छ उनीहरू अरू क्रस भइराखेका हुन्छन्। त्यो अवस्थाहरू यदि अगाडि आउँदैछ भने त्यहाँ विस्फोटक अवस्था अथवा ग्रहहरू टक्राउने अवस्थाहरू, ताराहरू आपसमा टक्राउने अवस्थाहरू छन् भने ती यान्त्रिक गुण भएका ग्रहहरू, कैयौँ ग्रहहरू जस्तो पुच्छल ताराहरूमा यान्त्रिक गुणहरू हुँदैन, यिनीहरू आफ्नै पाराबाट जान्छन्, कहीँ जान्छ ठोकिन्छ, खस्छ, कहीँ न कहीँ त्यसमा चाहिँ आफ्नो गुरुत्व आकर्षणबाट त्योबाट उनीहरू चाहिँ विचलित हुँदाखेरि पुच्छल ताराहरू खस्छन् र पृथ्वीको कुनै पनि क्षेत्रमा त्यसको कुनै डिग्रीमा चाहिँ त्यसको प्रभावहरू रहन्छ। तर अन्य ग्रहहरू प्राय गरेर म्याक्सिमम प्लानेट्स, सब प्लानेट्सहरू जसले प्लानेट्सको अस्तित्वहरू पाएको छ, नक्षत्रको अस्तित्वहरू पाएको छ, एउटा ग्रहपुञ्ज जस्तो एउटा राशिमा कतिवटा ग्रहहरू ताराहरू रहेर स्टारहरूको चाहिँ एउटा ग्रुप अफ स्टार बनेर अनि त्यसपछि एउटा राशि बनेको हुन्छ। राशि भनेको ग्रुप हो। अनि त्यसमा चाहिँ कति कतिवटाको सङ्ख्या छ र त्यसका कतिवटा गुण र स्वभाव र तत्त्वहरू त्यहाँ मिलेर त्यो राशि बनेको छ र त्यो राशिको गुण र स्वभावहरू, कर्महरू, क्रियाहरू, त्यसले गर्ने कामहरू अलग्गै हुन्छ। त्यही हिसाबले जुन पुञ्ज बनेको छ तिनीहरूको आफ्नै सर्फेस छ, त्यहाँ आफ्नै व्यास छ, डायग्राम छ, त्यो डायग्रामभित्र उनीहरू घुम्ने गर्दछन्। अनि जब एउटा डायग्रामबाट उनीहरू चाहिँ त्यही बेसमा आउँदाखेरि एउटाको वेमा चाहिँ अर्को आउँदैछ भनेपछि त्यो ग्रहहरू यान्त्रिक ढङ्गबाट चलेको ग्रहहरू जुन हुन्छ तिनीहरूको चाहिँ जुन चाल हुन्छ तिनीहरू आफू ब्याक हुन्छ, अलिकता स्पिड कम गर्छ, स्लो हुन्छ, स्लो गतिमा जान्छ अथवा त्यसले चाहिँ आफू ब्याक हुन्छ, वक्र भइदिन्छ, वे चेन्ज गर्छ, डाइभर्ट गरिदिन्छ। त्यसले यताबाट गइराखेको छ अलिकता त्यसले घुमेर आइदिन्छ। जस्तो बृहस्पति वक्र हुन्छ, शुक्र वक्र हुन्छ, सबै ग्रहहरू वक्री ऊबाट चल्दिन्छन्। किनभने त्यो सर्फेसमा अगाडिपट्टि के अर्को यान्त्रिक तत्त्वहरू चाहिँ त्यहाँ आउँदैछ, ऊ क्रस गर्दैछ। एउटा गाडी चौराहेमा चाहिँ क्रस गर्न आँट्यो भने स्वाभाविक रूपमा अर्को गाडीले रोकिदिन्छ, त्यहाँनिर रोक्छ अथवा ढिलो गर्छ, स्लो गर्छ, यो स्वाभाविक रूपमा हो। यही चिज ग्रहमण्डलमा पनि छ अनि यही सोलर परिवारमा पनि छ, सौर्य परिवारमा पनि यो चाहिँ एउटा चेतना जस्तो भनौँ अथवा त्यो सेन्सेस छ त्यहाँनिर। अनि त्यो सेन्सेसले उनीहरूले जब त्यसलाई चाहिँ थाहा हुन्छ उनीहरूलाई, अनि उनीहरू या बक्री हुन्छ या डाइभर्ट गरिदिन्छ, अर्को बाटोलाई अवलम्बन गर्छ, यतातिर जाम छ भनेर भनेपछि अथवा चाहिँ कुनै क्राउड छ भनेपछि अर्को बाटो अब जाने डेस्टिनेसन त उही हो, तर घुमेर जाँदा ऊ अलिकति ढिलो पुग्ने हुन्छ त्यहाँनिर र उसको कार्यकाल थपिन्छ अथवा उसको चाहिँ यात्राको समय जुन छ त्यो थपिन्छ। कहिलेकाहीँ ग्रहको भोगाईको समय यति हो भनेर हामीले भनिन्छ, एउटा ग्रहले 4 वर्ष, कुनै ग्रहले मङ्गलले 4 वर्ष भोग गर्नु छ भनेदेखि यदि मङ्गल वक्र हुनुपर्ने अवस्था आयो र त्यसरी चाहिँ वक्र वे उसले एडप्ट गरेर जानुपर्ने भयो भने मङ्गलको प्रभाव अलिकता धेरै बेर नै रहन्छ जातकको, चाहे शुभ हो चाहे अशुभ हो, यो यस्तो किसिमको चाहिँ हुन्छ। अब त्यसमा उत्तर कालामृतमा भनिएको छ निष्क्रिय हुन्छन्, वक्र भएपछि चाहिँ ग्रहहरू निष्क्रिय हुन्छ, शून्य फल दिन्छ भनेर भनेको छ। तर वक्र अवस्थामा यदि कसैको कोही जातकहरूको कुण्डलीमा एउटा ग्रह जुन ग्रह प्रतिकूल छ त्यो ग्रह यदि वक्र लाइनमा चल्दियो अथवा स्लो स्पिडमा चाहिँ ऊ चल्ने अवस्थाहरू आयो केही समयको लागि भने त्यो अवस्थामा यदि प्रतिकूल ग्रह छ ऊ स्लो भयो अथवा निष्क्रिय अवस्थामा डाइभर्ट भएर जानु पर्यो भनेदेखि त निश्चित रूपमा त्यसको शुभ फल अरू ग्रहहरूले काम गर्न पाउने भयो। अरूलाई जुन ग्रहले चाहिँ अर्को ग्रहलाई आक्रान्त बनाइराखेको छ, अर्कोलाई प्रभावित बनाइराखेको छ, त्यो केही समयको लागि ओझेलमा पर्यो भने हामीहरूकै मान्नुहोस् शत्रुलाई कुनै कठिनाइहरू आयो, ऊ निष्क्रिय भयो अथवा अन्य काममा तपाईँको पछाडिपट्टि लागिराखेको, तपाईँलाई दुःख दिन हरेक चिजमा तपाईँको वाच गरिराखेको दुश्मन यदि अन्य चिजमा ऊ एङ्गेज भइदियो भने त निश्चित रूपमा तपाईँलाई टेन्सन फ्री हुन्छ। अनि यस्तो किसिमको फल चाहिँ त्यसले दिने गरेको छ। र वक्र ग्रह जुन छ, वक्र दृष्टि राखेको ग्रह होस् या वक्र चालमा अचानक वक्र उसमा चाहिँ जानुपर्ने अवस्थाहरू ग्रहहरूको सिर्जना हुन्छ भनेदेखि त्यसले शुभ फल एकदमै नसोचेको शुभ फल दिन्छ त्यो कार्य अवधिमा। यो मैले आफूले अनुसन्धान गरेको विषयहरू रह्यो। अनि जुन उनीहरू शून्य फलमा पुग्छ भनेर भनिएको छ त्योभन्दा एकदमै विशिष्ट प्रकारको फलहरू प्रदान गरिराखेको पनि त्यो समयमा त्यो अवधिमा हामीले पाएका छौँ। र ग्रहहरूको प्रभाव एउटा ग्रहको चाहिँ अब महादशादेखि त्रिभागी दशा, योगिनी दशाहरू हुन्छन्, त्यसमा पनि फेरि हाम्रा सूक्ष्म दशा, प्राण दशा आदिका विभिन्न प्रकारका दशाहरू धेरै छन्। यसमा त्यसले प्रत्येक पलदेखि लिएर गएर प्रत्येक वर्षदेखि लिएर आएर त्यसको सम्पूर्ण अवधिलाई विभिन्न ग्रहहरूसँग संयोग बनाएर एउटा ग्रहको दशा चलिरहेको छ, त्यसमा अर्कोको अन्तर्दशा चलिदिन्छ। अनि त्यो चलेको बेलामा अर्कोको प्रभाव पनि त्यसमा रहन्छ। त्यही भएर समय चेन्जेबल छ।
एउटै ग्रहको दशा लागिराखेको छ, कालखण्ड उसको नै छ, तर त्यसमा अन्तर्दशाहरू अन्य ग्रहहरूको छ, अन्य दशाहरूमा अरू ग्रहहरू हाबी भइराखेका छन् भनेपछि अर्को ग्रहको पनि त्यसमा प्रभाव स्वाभाविक रूपमा रहन्छ। तसर्थ हामीहरूले एउटै महादशालाई मात्रै हेरेर त्यसको कालखण्डको मात्रै हामीले चाहिँ प्रिडिक्सन गऱ्यौँ भने असफल हुने कारणहरू पनि यी चिजहरू मैले पाएको छु दर्शकवृन्द। अनि त्यसै गरी ग्रहहरूको दृष्टिको कति उसको चाहिँ कुन दृष्टि राख्दछ, कुन पात दृष्टि राख्दछ, एक पात दृष्टि राख्छ, द्विपात दृष्टि राख्छ, त्रिपात दृष्टि राख्छ, कुन दृष्टि राख्दछ, उसले त्रिकोणीय दृष्टि राख्दछ अथवा उसले ग्रहले चाहिँ तपाईँको चाहिँ अपकोणबाट दृष्टि राखिराखेको छ, केन्द्रबाट दृष्टि राखेको छ, कहाँबाट राखेको छ, त्यो ग्रहको दृष्टिको अंश हेरेर पनि ग्रहको प्रभावमा त्यसले त्यो कति प्रभावी छ, कति त्यसले काम गरेको छ, कति पर्सेन्ट त्यसले प्रभाव पारेको छ, शुभ होस् या अशुभ होस् त्यो ठाउँमा कति पर्सेन्ट उसले प्रभाव पारेको छ र कुन कालखण्डमा त्यसको प्रभाव अत्याधिक रहन्छ र कुन कालखण्डमा त्यो निष्क्रिय हुन्छ। अरूको जस्तो मान्नुहोस् कि तिनवटा ग्रहको एकै ठाउँमा गतिमा हेर्दाखेरि एकै ठाउँमा उनीहरूको चाहिँ दृष्टि पर्न गयो, ग्रहहरू त चलायमान छन्, अनि एकै ठाउँमा उनीहरूको जमघट भयो अथवा एउटै हाउसमा तपाईँको चाहिँ एउटै हाउसमा एउटै चार्टमा चाहिँ ग्रहहरू संयुक्त रूपमा ग्रहहरू बसेका छन्, ती ग्रहहरूको आफ्नो आफ्नो डिग्री हुन्छ, कति डिग्रीमा कुन ग्रह त्यहाँ सिर्जना भइराखेको छ, त्यो वक्र छ, अस्त छ, वक्रानुवक्र छ, निष्क्रिय छ, बाल छ, वृद्ध छ, मृत छ, अथवा कुन अवस्थामा ग्रहको त्यहाँ अवस्थिति छ, ऊ कसरी चाहिँ अवस्थित भएको छ, त्यसलाई हेरेर त्यसको प्रभाव कति पर्सेन्ट छ र एउटै ग्रहले एउटै ग्रह इन्डिपेन्डेन्टली भएको ठाउँमा र अरू ग्रहको पनि संयुक्त रूपमा त्यो हाउस, सपोज मान्नुहोस् तपाईँको चाहिँ लग्नकै कुरो गरौँ, लग्नाधिपति गएर कहीँ गएर अस्त भएर बसिदिएको छ, लग्नमा अन्य ग्रहहरू प्रभावकारी बनेका छन्, दुई तिनवटा ग्रहहरू सम्मिलित छन् भने पाप ग्रहहरू छन्, निश्चित रूपमा रोगी बनाउँछ, सोचमा विकारहरू आउँछ, यो हुन्छ नै। तर ती अन्य ग्रहहरूले कुन कुन ग्रहले कति प्रभाव पारेको छ त, कति डिग्रीमा रहेर कति अंशमा रहेर उसले कति कुन क्षेत्रमा कति प्रभाव पारेको छ, शारीरिक क्षेत्रमा उसले कति प्रभाव पारेको छ र कुन कुन ग्रहको कालखण्डमा उसलाई कस्ता प्रकारका रोगहरू अथवा कस्ता प्रकारका सोचहरू, कस्ता प्रकारका भोगहरू, रोग भोग र शोक लग्नबाट यो सबै कुरोहरू लग्नमा रहेका ग्रहहरूको अथवा लग्नमा दृष्टि गरेका ग्रहहरूको प्रत्यक्ष संलग्न छन् वा अप्रत्यक्ष रूपमा काम गरिराखेको छ, इन्डाइरेक्टली काम गरिराखेको छ, उसको विचारले काम गरिराखेको छ तर काम गर्ने कर्ता अर्कै छ वा ऊ स्वयंले आफै काम गरिराखेको छ। यी चिजहरूलाई पनि सूक्ष्म रूपले अध्ययन गर्न आवश्यक छ भन्ने कुरोहरू मेरो अध्ययनले, मेरो निचोड यो चाहिँ मैले निष्कर्ष निकालेको छु दर्शकवृन्द। अर्को विषय हुन्छ हामीलाई साधारणतया मेरो देवता इष्ट देवता कुन होला, कुण्डलीको आधारमा मैले कुन देवताको पूजा गर्ने होला, यो चिजहरू सबैलाई कन्फ्युज छ, सबै कन्फ्युज भइराख्नु भएको हुन्छ। मेरो इष्टदेव, मेरो भाग्य दिने, मलाई सुख दिने ग्रह चाहिँ कुन हो त? राशिको आधारमा, तपाईँको ग्रहपुञ्जको आधारमा, ताराहरूको जुन प्रभाव छ तपाईँको जन्मदाखेरिको अवस्थामा, त्यसको आधारमा तपाईँले कुन देवताको आराधना उपासना गर्दाखेरि तपाईँले लाभ प्राप्त गर्न सक्नुहुन्छ। पेसागत ग्रह कुन हो, कुन स्थान हो, त्यसको अधिपति कुन हो र त्यो कुन अवस्थामा छ, पेसालाई, शरीरलाई, दाजुभाइलाई, ब्रादरीलाई, बन्धुबान्धवलाई, राजनीतिलाई, व्यवसायलाई, विदेश यात्रालाई, विवाहलाई देखि आय स्रोत, तपाईँको आय दिने ग्रह कुन हो, त्यसको अधिपति कुन हो, त्यसको अवस्था कस्तो छ, कमाउनुहुन्छ बच्दैन देखि यी सम्पूर्ण कुरोहरूको सूक्ष्म अध्ययन गर्न आवश्यक छ। त्यसै गरी आज म इष्टदेवताको बारेमा कसरी चाहिँ हामीले पत्ता लगाउने, हाम्रो इष्टदेव कसरी खोज्ने, हामीले जुन देवता तपाईँको नजिकमा बसिराख्नु भएको छ, तपाईँको भाग्यदाता हुनुहुन्छ, उहाँको हामीले आराधना उपासना मन्त्र जपहरू गरेकै छैनौँ रत्नहरू धारण गरेका छैनौँ, त्यसको गुण र स्वभाव अनुसारका हामीले कर्म गरेका छैनौँ, उसले जे चाहेको छ त्यो हाम्रो इष्टदेवले। अनि हामीले विपरीत ऊभन्दा फरक देवी देवताको सबैको आराधना गर्दा कुनै न कुनै देवी देवता कुनै न कुनै ग्रहको अधिपति हुनुहुन्छ अथवा देवता हुनुहुन्छ, ग्रहको पनि अधिपति छ, अधिपतिको पनि इष्ट हुन्छ। अनि त्यो ग्रहको मालिक अधिपति जुन छ, थानको अधिपति र ग्रहको लग्नको अधिपति कुन ठाउँमा कुन लग्न छ त्यसको अधिपति कुन हो र त्यसको पनि देवता कुन हो, कुन देवताबाट ऊ परिचालित छ, कुन देवताको गुण स्वभाव, त्यो देवताको पूजा गर्दा निश्चित रूपमा त्यो इष्टको पूजा गर्दाखेरि त्यो हाम्रो चाहिँ ग्रहको जुन थानको लग्नको लर्ड्स हुन्छ, मालिक हुन्छ, ऊ खुसी हुन्छ त। अनि उसले भाग्य दिन सुरु गर्दछ, तपाईलाई सुख दिन सुरु गर्दछ। त्यो चिज पत्ता लगाउन आवश्यक छ। त्यसको लागि साधारण सूत्र छ। तपाईको यदि मेष लगन छ, लगन र राशि फरक चिज हो, फेरि सम्झिनुहोस् यो चिजहरूलाई। तपाईको जुन 90 डिग्रीको 1 नम्बर हाउसमा 90 डिग्रीमा रहन्छ 1 नम्बर हाउस, हामीले चार्ट नम्बर 1 भनिन्छ। त्यो 1 नम्बर लग्नको जुन छ त्यहाँबाट गन्दै आउँदाखेरि तपाईको पञ्चम स्थान, पञ्चम स्थान इष्टको स्थान हुन्छ। अनि पञ्चम स्थानको अधिपति जुन हो त्यसको देवता कुन हो त्यो पत्ता लगाउन आवश्यक हुन्छ। अनि उसको देवताको हामीले मन्त्र जप्यौँ, उपासना गर्यौँ, आराधना गर्यौँ, जप हवनहरू गर्यौँ, उसका गुण र स्वभाव अनुसारका उसका प्रिय चिजहरूको प्रयोग गर्यौँ, चढायौँ र त्यही आसनमा बस्यौँ, त्यही दिशामा हामीले अधिपतिलाई राख्यौँ र त्यसो गरेर हामीले पूजा गर्यौँ, आराधना गर्यौँ र इष्टको उपासना गर्यौँ भने निश्चित रूपमा हाम्रो इष्टले हामीलाई वरदान दिन्छ। हामीले जुन ठाउँमा उसले प्रभाव पार्नुपर्ने हो त्यो ठाउँमा अति नै प्रभावकारी, चाहे त्यो ग्रहको डिग्री कम किन नहोस्, हाम्रो जुन पञ्चम स्थानको लर्ड्स जुन छ त्यसको डिग्री कम नै किन नहोस्, उसको त्यो डिग्रीको आधारमा हामीले धारण गर्नुपर्ने रत्नहरू हो कि वस्त्रहरू हो कि देवताको पूजा गर्नुपर्ने हो कि दानका चिजहरू दान गर्नुपर्ने हो कि जडीबुटीको वनस्पति वनौषधिको प्रयोग गर्नुपर्ने हो कि, यी चिजहरू महत्त्वपूर्ण हुन्छ। मन्त्र कुन देवताको लागि कुन मन्त्र जप्ने, वैदिक जप्ने या तान्त्रिक जप्ने, अनि ती मन्त्रहरू कस्ता प्रकारका, मन्त्रका धेरै प्रकारहरू हुन्छन्, ती चिजहरूको पनि आइडेन्टिफिकेसन गर्न आवश्यक छ र पहिचान गर्न आवश्यकता छ। त्यसमा बीज तत्त्व कुन छ, चाँडै त्यो मन्त्र शक्तिलाई जागृत गर्ने, मन्त्र शक्तिबाट भाइब्रेसन वेभहरू निस्किने तत्त्वहरू के छ, त्यसमा कहाँनिर होम लगाउने, कहाँबाट होम लगाउने, कहाँ के गर्ने, त्यो मन्त्रको मन्त्र बनाउने एउटा विधि अलगै छ, फर्मुला। तथापि हामीले चाहिँ कुन मन्त्र, वैदिक मन्त्र, वैदिकहरूले वैदिक मन्त्रलाई नै प्रधानता मान्ने हो या पौराणिक मन्त्रहरू अथवा तान्त्रिक मन्त्रहरूको प्रयोग गर्ने हो, त्यसको आधारमा छिट्टो कुन चाहिँ मन्त्र हुन्छ चाँडो प्रभावकारी, त्यसलाई पनि जानेर मन्त्रको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी मैले अघि नै भने वनस्पति वनौषधिहरू हो कि रत्न हो, यी सबै चिजहरू जान्न आवश्यक छ। अनि त्यसो जस्तै सपोज मान्नुहोस् तपाईँको मेष लग्न छ, मेष लग्नको पञ्चम स्थानमा सिंह लगन पर्दछ। अनि सिंह लगनको लर्ड सूर्य हो, सूर्यदेव हो। सूर्यदेवको अधिपति को हो त? अब हामीले पत्ता लगाउनको लागि भगवान विष्णु या गणेश। तपाईँको चाहिँ विष्णुको आराधना गर्दा विष्णुको चाहिँ कमान्डमा सम्पूर्ण देवी देवताहरू विष्णुको आज्ञा नभइकन कोही पनि कहीँ पनि चल्दैनन्। अनि त्यसै गरी अब त्यहाँ चाहिँ अधिपति गणपतिको हामीले उपासना आराधना गर्नको लागि कुन मन्त्रको प्रयोग गर्ने, तपाईँको इष्ट कसरी जान्ने, सबै देवी देवताको पूजा गर्ने, तर प्रमुख रूपमा तपाईँको इष्ट तपाईँलाई दुःख पर्दाखेरि तपाईँलाई साथ दिने, तपाईँलाई सुख दिने, भाग्य दिने, तपाईँका आवाजहरू अन्वय विनयहरू सुन्ने, तपाईँको पूजालाई ग्रहण गर्ने, प्रत्यक्ष रूपमा तपाईँको इष्ट त ढोकामा बस्ने, तपाईँको सँगै अङ्गसँगमा छाया बनेर बस्ने, तपाईँको हरेक चिजलाई निगरानी गर्ने, तपाईँको कर्मको आधारमा तुरुन्तै फल दिने, तपाईँप्रति हमेसा चाहिँ पोजिटिभ सोच राखिराख्ने, तपाईँको इष्ट भनेको पोजिटिभ सोच राख्ने चाहिँ हो। तपाईँको इष्टमित्रमा पनि सबभन्दा नजिकको मित्र कोही हुन्छ, तपाईँले हरेक सुख दुःखलाई सेयर गर्ने, दुःख सुखमा दुःखमा सहारा लिने, सुखमा तपाईँका सुखलाई बाँड्ने विशेष कोही व्यक्ति हुन्छ। त्यसै गरी देवतामा पनि सबै देवी देवताहरू तपाईँको अनुकूल नै हुन्छन्, भगवान्ले कहिले पनि तपाईँको अहित गर्नुहुन्न, तथापि तपाईँको नजिकमा भाग्य दिने को हो त्यसरी आइडेन्टिफाई गर्न आवश्यक छ। यो चाहिँ तपाईँको शास्त्रले कसरी पत्ता लगाउने त तपाईँको इष्टदेव कुन अनि इष्टदेवको नै व्रत उपासनाहरू मन्त्रहरू जपियो भने तत्काल फल प्राप्त हुन्छ भनेर भन्ने शास्त्रीय मान्यता छ। अब सपोज मान्नुहोस् विष्णुको तपाईँको इष्टदेव विष्णु हुनुहुन्छ, लक्ष्मी हुनुहुन्छ, शुक्र तपाईँको चाहिँ पञ्चम स्थानको मालिक हो अथवा शुक्र तपाईँको चाहिँ अधिपति हो, शुक्र अथाह सम्पदाको मालिक हो, भौतिक लग्जरियस लाइफको लागि शुक्र देवता हो। शुक्रको लागि तपाईँको शुक्र तपाईँको अधिपति लक्ष्मी, शुक्रलाई खुसी गर्नको लागि लक्ष्मी हो, शुक्रको चाहिँ इष्ट लक्ष्मी हो। लक्ष्मीजीको उपासना गर्नको सट्टा तपाईँले शिवको गर्नुभयो। शिवको गर्दा तपाईँलाई अशुभ त पक्कै हुँदैन, तथापि तपाईँको इष्टदेव तपाईँलाई भाग्य दिन तयार भएर तपाईँको ढोकामा बसेर सधैँ वरदान दिन तयार भइराखेको देवी देवताको इष्टको तपाईँले वास्ता गर्नुभएको छैन, तपाईँले इष्टको कदर गर्नुभएको छैन भनेदेखि अब के हुन्छ त भन्दा तपाईँको इष्टले तपाईँलाई उचित फल दिन पाइराख्नु भएको छैन अनि इष्टको पहिचान भएकै छैन, तपाईँको इष्टले काम गर्न पाउनु भएकै छैन। तपाईँको एकजना मित्र यसले केही भनोस् मसँग, आफ्ना दुःखहरू भनोस्, आफ्ना कठिनाइहरूलाई भनोस्, म यसलाई सहयोग गर्न तयार छु भनेर तपाईँको ढोकाको नजिकै बसिराख्नु भएको छ, तपाईँलाई निहारिराख्नु भएको छ, तपाईँको उहाँसँग कन्भर्सेसनसम्म हुन सकेको छैन, तपाईँले चिन्नै सक्नुभएको छैन, अनि तपाईँ भौतारिराख्नु भएको छ मलाई कसले सहयोग गर्ला भनेर दौडिराख्नु भएको छ। त्यो अवस्था नआउनको लागि हामीले इष्टको पहिचान गर्न भने आवश्यक छ। त्यसै गरी तपाईँको पेसा, तपाईँ पसल गर्ने मान्छे हो, तपाईँको आय दिनेवाला ग्रह कुन हो त? प्रोफेसनली तपाईँ कुन बाटो अपनाउन पर्ने व्यक्तित्व हो, तपाईँलाई कुन बाटोबाट जीविकोपार्जन गर्नको लागि निर्धारण भएको छ, तपाईँको नक्सा बनेको छ, यो आय स्रोतबाट यो व्यवसाय गर, यहाँबाट तेरो आय स्रोत हुन्छ, यहाँबाट गुजारा चला भनेर त निर्धारण प्रिसेटेड छ। अनि त्यसलाई तपाईँले पहिचान्न सक्नुभएको छैन। एउटा मान्छे किताबको पसल गर्नुपर्ने मान्छे छ, सपोज भन्नुहोस् बुक्सको काम गर्नुपर्ने मान्छे छ, अनि उसले होटल गरेको छ। एउटा पूजाको व्यवसाय गर्नुपर्ने, पूजाका सामग्रीहरू रत्न धातुको काम गर्नु पर्ने मान्छेहरू छ, पेसागत रूपमा कुण्डलीले उसलाई त्यहाँबाट भाग्य दिने भनिराखेको छ जन्मदाखेरिको, अनि उसले चाहिँ गरिराखेको छ एउटा मासु काट्ने पेसा, अनि उसको त्यसमा तारतम्यता मिलेको हुँदैन, उसले लाभ लिन सक्दैन त्यहाँबाट, उसले त्यहाँबाट बेनिफिट लिन, किनभने उसले आफ्नो इन्कमको बाटो कहाँनिर छ, कुन ढोकाबाट उसले इन्कम लिन सक्दछ, कुन दिशाबाट, कुन पेसाबाट, कुन क्षेत्रबाट, कस्ता मित्रहरूबाट, यी चिजहरू जबसम्म डेप्थमा गएर पत्ता लगाइँदैन, खोजिँदैन र त्यसलाई अँगालिँदैन, जबसम्म यो गरिँदैन तबसम्म मान्छे सधैँ लगानी गर्छ, रिटर्न हुँदैन। अनि विद्या आर्जन गरेको छ, छोराको सोच र विचार उसको इन्जिनियर बन्ने छ, तर हामीले कर्मकाण्ड पढ्न लगाइयो, धर्मशास्त्र पढ्न लगाइयो। धर्मशास्त्र पढ्दा नोक्सान हुँदैन, तर उसलाई जुन जीविकोपार्जन गर्ने उसको जुन पेसागत रूपमा उसले प्रोफेसनल्ली जुन चिजलाई अपनाउन पर्ने थियो त्यो अपनाएन, अनि उसको भाग्यले त्यहाँ दिएन। जुन बाटो अवलम्बन गर्न पर्ने थियो त्यो बाटोबाट उसले चाहिँ बाटोको चाहिँ पहिचान गर्न सकेन, पेसाको पहिचान गर्न सकेन, अनि त्यही अनुसारको उसले विद्या हासिल गरे, एउटा हासिल गरे, अर्कोतिर गएर उसले पेसालाई अँगाल्नु पर्ने अवस्थाहरू आयो। यो किन हुन्छ? यसलाई सुरुमा नै हामीले जानकारी पाएर, थाहा पाएर, यसको बारेमा ज्ञान राखेर त्यही बाटोलाई अपनाइयो भनेदेखि सानो प्रयासबाट पनि हाम्रा गुजाराहरू चल्छन्। अनि हामीले गरेका कार्यहरू हाम्रो लागि अभिशाप हुँदैन, अनि हामी पछुताउन पर्दैन। त्यसले गर्दा आफ्नो पेसागत रूपमा मेरो इष्ट कुन हो, मेरो पेसा कुन हो, मेरो शैक्षिक क्षेत्र कुन हो, अनि मैले पारिवारिक रूपमा मैले परिवारमा पनि तपाईँको ग्रह दाजुभाइलाई विश्वास गर्न मिल्ने वा नमिल्ने त्यसको अवस्था तपाईँको तृतीय स्थान, पञ्चम स्थान, दशम स्थान, नवम स्थानको पनि जेठो दाजुको लागि नवम स्थानबाट नै हेरिन्छ, पञ्चम स्थानबाट नै हेरिन्छ। अनि त्यसको लर्ड्स कहाँ छ त? दाजुबाट तपाईँलाई लाभ छ वा नोक्सान छ? दाजुसँग गर्नुपर्ने व्यवहार त सम्यक व्यवहार गर्नै पर्यो, तर दाजुबाट तपाईँले के हासिल गर्न सक्नुहुन्छ वा सक्नुहुन्न, आशा गर्ने वा नगर्ने, त्यो चिजहरू तपाईँको त्यो पोजिसनलाई हेरेर यदि तपाईँ अगाडि बढ्नु भएन, हामीहरू के गर्छौँ, सबै कुरोहरू कहिलेकाहीँ दाजुलाई कमाउँछौँ, जिन्दगीभरि कमाएको चिज दाजुको हातमा सुम्पिन्छौँ, अनि अन्तिममा गएर दाजुले त्यो प्रपर्टीलाई आफ्नो नाममा गरिदिएको हुन्छ। घरबाट निस्कने बेलामा हामी खाली हात निस्किन पर्छ, दाजुसँग विद्रोह गर्न पनि सकिँदैन। अनि त्यसपछि जिन्दगीभरिको महत्त्वपूर्ण कमाइहरू दाजुले लिएर गएर विचलन गरिदियो, अब दुःख पाइयो हामी एकदम। अब दाजुसँग विद्रोह गरेर दुश्मनी गर्न पनि गाह्रो छ, अनि सहन पनि गाह्रो हुन्छ। त्यही भएर हाम्रो पारिवारिक द्वेष र क्लेशको अवस्थाहरू यसरी सिर्जना हुन्छ। अनि श्रीमतीको तपाईँको सप्तम स्थान कस्तो छ, पञ्चम स्थान र सप्तम स्थानको कम्बिनेसन तपाईँको प्रेम लाइफ, प्रेम प्रसङ्ग र पत्नीको जुन भाव हुन्छ त्यो भावको अधिपति कहाँनिर छ, कतिको विश्वासिलो ग्रहसँग मित्रसँग बसेको छ या शत्रुसँग बसेको छ, या मित्रको दृष्टि छ वा शत्रु ग्रहको दृष्टि छ, उसको मति कस्तो छ त, तपाईँले बोलेको चिजहरू उसले कतिको पोजिटिभली लिँदैछ, कतिको पोजिटिभ लिन्छ र तपाईँलाई साथ दिन्छ वा विरोध जनाउँछ, त्यहाँ रहेको ग्रहले नै गर्ने हो यो निश्चित रूपमा। त्यसले गर्दा पत्नी त हो, उसलाई सेवा सुविधाहरू आफूले गर्न सक्ने सम्पूर्ण कुरोहरू गर्नै पर्छ, त्यो तपाईँको कर्तव्य र दायित्वभित्र पर्दछ। तर श्रीमतीको साथ लिएर उहाँसँग सल्लाह गरेर काम गर्दा तपाईँलाई लाभ हुन्छ। मैले कैयौँलाई भन्ने गरेको छु, श्रीमतीको हातबाट 2 रुपियाँ अगाडिपट्टि मिसाएर काम गर्नुहोस्, श्रीमतीलाई साइन गर्न लाउनुहोस् अथवा सँगै लिएर गएर भने पनि नयाँ कामको थालनी गर्नुहोस्, तपाईँको भाग्यमा चार चाँद लाग्दछ भन्छु। कोही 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 मान्छेलाई श्रीमतीलाई अगाडिपट्टि नराख्नुहोस्, जोइन्ट एकाउन्ट नखोल्नुहोस्, उहाँको नाममा जग्गा जमिनहरू पास नगर्नुहोस्, किनभने घट्ने अवस्थामा छ। त्यो अवस्थामा त्यो मान्छेको तपाईँको लाइफ पार्टनर त हो तपाईँको, तर उहाँको नाममा गर्नुभयो भनेदेखि त्यो प्रपर्टीहरू घट्छ वा विवादमा पर्छ, फस्छ, अप्ठ्यारोमा हुन्छ। अनि तपाईँको पार्टनर, अब पार्टनरीमा काम गर्नको लागि मङ्गलको पोजिसन हेर्नुपर्ने हुन्छ, तपाईँको पेसागत रूपमा 7 र 10 को कम्बिनेसनलाई हेर्नुपर्ने हुन्छ, चार्ट नम्बर 7 र 10 को चाहिँ अधिपतिहरू र तिनीहरूको अवस्थालाई हेर्नुपर्ने हुन्छ। तपाईँले पार्टनरीमा काम गर्ने हो वा एक्लै सिङ्गल प्रोपाइटरसिपमा काम गर्ने हो, तपाईँले पार्टनरीमा लगानी गर्दाखेरि तपाईँ लाभ लिन सक्नुहुन्छ वा सिङ्गल नै गर्नुपर्ने हुन्छ। एक्लै त कुनै काम पनि गर्न सकिँदैन, कहीँ न कहीँ ग्रुप बनाउनु पर्छ। तर लगानीको अवस्थामा पेपरमा तपाईँले जोइन्टली काम गर्ने अवस्था कुण्डली हो, तपाईँको पार्टनरसिपमा काम गर्ने कुण्डली हो वा सिङ्गल प्रोपाइटरसिप हो, तपाईँको कोही सिङ्गलै गर्नुपर्ने छ, तपाईँले त्यो चिजहरू हेर्नुपर्ने हुन्छ। अनि तपाईँको परिवारमा छोरा छोरी, दाजु भाइ, दिदी बहिनी, श्रीमती, मातापिता हाम्रो सबै हुन्छौँ, हामी सामाजिक प्राणी हौँ, हाम्रो परिवार छ। अनि तपाईँको परिवारमा यदि तपाईँले व्यापार गर्नलाई इच्छा राख्नुभयो, व्यापार गर्ने इच्छा राख्नुभयो, तर तपाईँको व्यापारिक ग्रह छैन, व्यापारबाट लस बेहोर्नु पर्ने कुण्डली छ, व्यापार गर्ने इच्छा राख्नुभयो, अब कसरी गर्ने त? तपाईँको ओभरअल परिवारमा तपाईँको लाभमा परेको तपाईँको कुण्डलीबाट, तपाईँको व्यावसायिक स्थानबाट 11औंलाई हेर्नुहोस्, तपाईँले पेसागत रूपलाई त्यहाँबाट 11लाई हेर्नुहोस् या ओभरअल कुण्डलीको एकादश स्थानलाई पनि तपाईँले हेर्नुहोस्। अनि तपाईँको चाहिँ 7, 10 र एकादश स्थानको जुन लर्ड छ तिनीहरूको कम्बिनेसन शत्रुभाव छ या मित्रभाव छ, त्यो चिजलाई हेरिसकेपछि अनि तपाईँले अरूको पनि हेर्नुहोस्। अनि तपाईँको परिवारमा सबैभन्दा लाभमा परेको कुन चाहिँ सदस्य छ, तपाईँको व्यावसायिक क्षेत्रमा तपाईँको चाहिँ कुनको ग्रह स्ट्रङ छ र तपाईँको लागि पनि लाभ कुन चाहिँ छ, उसको हातबाट इन्भेस्ट गर्नुपर्छ। तपाईँले कुनै कन्सर्टहरू आयोजनाहरू गर्न लाग्नुभयो, कुनै ठुलो प्रोग्रामहरू गर्न लाग्नुभयो, त्यसमा कसको वर्चस्व बनाउँदाखेरि अथवा कसलाई चाहिँ प्रमुख व्यक्तित्व बनाएर अगाडि बढ्दाखेरि तपाईँ त्यो ठाउँमा तपाईँको प्रभाव रहन्छ। तपाईँले त्यहाँ जुन अपेक्षा गर्नुभएको छ, त्यो जुन लक्ष्य निर्धारण गर्नुभएको छ त्यो लक्ष्यमा पुग्न सक्नुहुन्छ। त्यो आफ्नै परिवारको सबैभन्दा श्रेष्ठ स्थिति कुनको छ व्यावसायिक क्षेत्रमा, उसलाई हेरेर, वाणीमा कुनको प्रभाव ज्यादा छ उसलाई हेरेर तपाईँले चाहिँ त्यो निर्धारण गर्नुभयो भने निश्चित रूपमा दर्शकवृन्द हामी सफल भइन्छ। इष्टलाई चिन्न पर्यो, पेसालाई चिन्न पर्यो, आफ्नो कुण्डलीलाई राम्रोसँग तपाईँको कुण्डली कस्तो किसिमको के के गर्न पर्ने हो, के के गर्न हुन्छ, के के गर्न हुँदैन, what to do, what not to do, यो दुईटा चिजलाई तपाईँले राम्रोसँग पहिचान गर्न आवश्यक छ आफ्नो कुण्डलीमा। अनि त्यही चिजहरू हामी यदा कदा जान्दा जान्दै पनि हामी मेरो कुण्डलीमा मलाई व्यापार त लेखेको छैन, तर साथीहरूले प्रेरित गरे, श्रीमतीले भनिन्, व्यापार गर्ने इच्छा राखिन्, लगानी गरिदिएँ, डुबेँ। यी चिजहरू आउँछ यसरी। त्यो डुब्नको कारण तपाईँले कमाउने लक्ष्य राखेरै कहीँ इन्भेस्ट गर्नुभएको हुन्छ, प्लान बनाउनु भएको हुन्छ, अनि डुबिन्छ किन त? तपाईँले जाँडभाङ पनि खानु भएको छैन, कसैलाई दिनु पनि भएको छैन, कुनै केही नराम्रो उसमा धनको विचलन पनि गर्नुभएको छैन, तर तपाईँको धन डिक्रिज हुन सुरु भयो। त्यसको कारण के हो? त्यसलाई पहिला तपाईँले आइडेन्टिफाई गर्न सुरु गर्ने बित्तिकै त्योभन्दा पहिला यो सबै चिजहरूलाई तपाईँले खोज्न भन्ने आवश्यक छ। तपाईँले पुँजी तपाईँसँग सङ्कलन छ, तपाईँसँग अचल पुँजी छ, हातमा फ्लुस छैन, तपाईँको क्यास छैन, अब तपाईँलाई काम गर्न मन लागेको छ, तपाईँले साथीभाइबाट लोन लिँदा लाभ हुन्छ, बैङ्कबाट वित्तीय संस्थाबाट लोन लिएर काम गर्दा, अर्थ जुटाएर काम गर्दाखेरि तपाईँ सफल हुनुहुन्छ, वा तपाईँले अरू कसैलाई अगाडि बढाएर इन्भेस्टर अरू कोही बनाएर संरक्षक तपाईँ बनेर सञ्चालक तपाईँ बनेर चलाउने ग्रह हो, त्यो पनि बुझ्न नितान्त आवश्यक छ। तपाईँको प्रेम लाइफ हेऱ्यो भने धेरै अहिलेको अवस्थामा ट्रेजेडीहरूको शिकार, डिप्रेसन भएर धेरैजना आउनुहुन्छ, धेरैजना नारी पुरुष दुवै थरी आउनुहुन्छ। मलाई प्रेममा धोका भयो, यति वर्षसम्मको प्रेम मेरो अधुरो रह्यो, म यहाँ इन्कम्प्लिट भएँ, म यसरी दुखी भएको छु, अनि मेरो सधैँ यस्तै हो कि मेरो वर्ष डेफिनेटली म्यारिड लाइफ या प्रेम लाइफमा तपाईँको सबभन्दा धेरै ह्याम्पर गर्ने विषय भनेको हाम्रो मानसिक लेभललाई, हाम्रो कार्यक्षमतालाई अगाडि बढाउने वा नबढाउने, ड्यामेज बनाउने अथवा चाहिँ त्यसलाई अझै धेरै शक्तिशाली बनाउने भन्ने यो चिजले धेरै प्रभाव बनाउँछ। तपाईँको प्रेम लाइफ, तपाईँको प्रेमिका अथवा प्रेमी तपाईँसँग म्याच हुने खालको छ वा छैन, त्यसलाई पनि राम्रोसँग हेर्न आवश्यक छ। तपाईँको कुण्डली कस्तो छ, तपाईँले चाहिँ आफ्नो संवेग आवेगहरूलाई चाहिँ कसरी नियन्त्रण गर्न आवश्यक छ वा तपाईँको प्रेम लाइफबाट तपाईँको जिन्दगी ग्रो हुनेछ। प्रेम लाइफबाट बिहा हुने, विवाह पश्चात जीवनमा परिवर्तन आउने कैयौँको ग्रहहरू हुन्छ भने कैयौँको प्रेम लाइफपछि कसैसँग जोडिँदाखेरि, कसैसँग सम्बन्ध बनाउँदाखेरि तपाईँ प्रेममा आउनुभयो, तपाईँ लभ एफेयरमा आउनुभयो, अनि त्यसपछि तपाईँको क्यारियर चक्का चौपट भयो, बर्बाद भयो, तपाईँको एजुकेसनको सेक्टर ड्यामेज भयो, क्यारियरको सेक्टर ड्यामेज भयो, पेसागत रूपमा गरिराखेको व्यवसाय ड्यामेज भयो र लस उठाउनु भयो, सबैतिरबाट बर्बाद हुँदै जानुभयो। त्यो तपाईँसँग केमिस्ट्री उसको कस्तो छ, ग्रहको पोजिसन कस्तो छ, केमिस्ट्री मिल्छ वा मिल्दैन, तपाईँको प्लानेट्सको पोजिसनले के भनेको छ, लभ हाउसको प्लानेट्स र लर्ड्सको पोजिसन कस्तो छ, त्यसले के दिइराखेको, शुक्रको अवस्था कस्तो छ, तपाईँको फिफ्थ हाउसको लर्ड्स कस्तो छ, सेभेन्थ हाउस तपाईँको कस्तो छ, अनि त्यसले सेभेन्थ हाउस र टेन्थ हाउसको लिङ्क तपाईँको बन्यो, फिफ्थ हाउस र सेभेन्थ हाउसको लिङ्क आपसमा बन्यो भनेदेखि निश्चित रूपमा प्रेमबाट, लभ लाइफबाट तपाईँले चमत्कारिक लाभ लिन सक्नुहुन्छ। कैयौँको तपाईँले हेर्नुहोस्, प्रेम लाइफमा कसैसँग प्रेममा आउने बित्तिकै उसको विदेशको योगहरू बनेको छ, उसँग त्यहाँ पुग्ने बित्तिकै उसको जीवनमा एउटा नयाँ आयामहरू थपिएको छ, अचानक प्राप्त हुने सम्पत्ति कल्पना नगरेको एउटा तल्लो लेभलको व्यक्ति कसैसँग जोडिँदाखेरि उसको जीवनमा चार चाँद लागेको छ। कसैको सम्पन्न घरको तल्लो लेभलको मान्छे हो, सम्पन्न घरको मान्छेसँग चाहिँ तपाईँको प्रेम प्रसङ्ग, चाहे पुरुष होस् चाहे त्रिजाति होस्, उसँग भएको कनेक्सनले तपाईँलाई बर्बाद बनाएको छ, ड्यामेज बनाएको छ। यी चिजहरू हेर्न पनि आवश्यकता छ। कुटुम्बको घर हेर्न आवश्यक छ। बोलीबाट कैयौँ चिजहरू बिग्रिराखेको हुन्छ। तपाईँले चाहना हुँदैन कसैले नराम्रो शब्दहरू बोलौँ, नराम्रो व्यवहारहरू गरौँ, मैले बोलेका शब्दहरू मेरै लागि पोल्ने खालको होस्, बोलीले मलाई पोल्ने खालको चाहिँ बाणीहरू मबाट ननिस्कियोस्, सबैसँग प्रेम भावसँगै बात गर्छु, प्रभाव पार्छु, इम्प्रेसिभ बनाउँछु भन्ने त सबैले चाहेको हुन्छ। तर गर्दै जाँदाखेरि के हुन्छ, कटाक्ष उत्पन्न हुन्छ। बोलेको प्रत्येक शब्दहरूको नकारात्मक अर्थ लागेर तपाईँलाई ड्यामेज बनाउँछ।
नोक्सान बनाउँछ। अनि अगाडिको कार्यदिशा तपाईँको भङ्ग भइराखेको हुन्छ। अगाडिको लाइफ तपाईँको चाहिँ अब कहाँ के गर्ने, 3-4वटा बाटाहरू क्रस हुन्छ, कुन बाटो हिँडौँ कुन बाटो अवलम्बन गरौँ, इमोसनल ऊहरू चरम उत्कर्षमा पुग्छ। कुनै पनि चिजहरू तपाईँले इमोसनल्ली गरेको डिसिजनहरू तपाईँको लागि, चाहे त्यो प्रेम भावको इमोसन होस्, चाहे तपाईँको बिजनेस भावको इमोसन होस्, इच्छा शक्ति होस्, चाहे तपाईँको चाहिँ कुनै ठाउँमा काम वासना सम्बन्धीको इमोसन होस्, चाहे केही पनि होस्, उत्तेजना, आक्रोश, यी चिजहरूले यी समयमा गरेका कुनै पनि डिसिजनहरू तपाईँको निर्णायक हुँदैन। तपाईँको पिसफुल अवस्थामा, शून्य अवस्थामा गरिएका निर्णयहरू अति प्रभावकारी हुन्छ। इमोसनल्ली गरिएका डिसिजनहरू, इमोसनल्ली दिएका चिजहरू फर्केर आउँदैन, किनभने तपाईँले इमोसनल्ली एकछिन सोचेर मात्रै गर्नुभयो। इमोसनल्ली अँगालिएका बिजनेसहरू तपाईँको लागि लाभकारी हुँदैन। इमोसनल्ली कनेक्सन भएको सम्बन्ध तपाईँको दीर्घकालीन हुँदैन। त्यसले गर्दाखेरि तपाईँको त्यो हाउसमा, तपाईँको बाणीमा के छ, इमोसनल्ली प्रयोग गरिएका शब्दहरू जुन हुन्छन् ती शब्दहरूले पनि दीर्घकालीन प्रभाव नपार्न सक्छ। त्यसले गर्दाखेरि तपाईँले बोल्न पर्ने वाणीको शब्द कुन हो, कुटुम्बको ठाउँ कुन हो, मित्र बन्धुको ब्रादरीको ठाउँ कुन हो, मातापितासँगको सम्बन्ध कस्तो रहन्छ, तपाईँको मातापितासँग तपाईँले आज्ञा लिएर गरेका कामहरू सफल हुन्छ वा तपाईँले मातापितालाई सम्यक ठाउँमा राखेर उहाँहरूलाई चाहिँ सेवा सुविधा उपलब्ध गराएर बिजनेसहरू तपाईँले आफ्नै ढङ्गबाट गरेर मातापिताको सेवा गर्ने अवस्था पो छ कि? किनभने मातृपितृ स्थानमा रहेका ग्रहहरू, त्यसको लर्ड्स र त्यसको पोजिसन, यी चिजहरू हेरेर अनि मातापितासँग गर्ने व्यवहार त तपाईँले गर्नुपर्ने जुन कर्तव्य हो त्यो त सधैँभरि एउटै रहन्छ, एउटै रहन्छ नै। अनि तथापि तपाईँले त्यसको पोजिसनलाई हेर्नु भएन भने कहिलेकाहीँ आमा बुवाबाट पनि सन्तानहरू ठगिएको अवस्थाहरू धेरै हुन्छ। कारण तपाईँको प्लानेट्सको पोजिसन नै हो। तपाईँको प्लानेट्सको पोजिसनले मातापिताबाट अन्तिममा गएर उहाँहरू पनि, तपाईँ दुखी हुनुभयो भने उहाँहरू पनि दुखी हुनुहुन्छ, तर त्यो दुखी हुने ग्रह छ या तपाईँले गरेका एक दुईवटा त्रुटि नै गर्दाखेरि पनि आमा बुवाले त्यसलाई सहजतासँग लिनुहुन्छ या तपाईँले बोलेको एउटा शब्दले नै आमा बुवासँग तपाईँहरूको विच्छेद गराउँछ। सम्बन्ध नै बिल्कुलै त्यो नाता विच्छेद नभए पनि आत्मिक सम्बन्धलाई विच्छेद गरिदियो भने त भइगयो। यस्तो अवस्थाहरू तपाईँको प्लानेट्सको अवस्थामा कहाँ छ? ससुरालीसँग सहयोग लिनुपर्ने हो, नजिक हुनुपर्ने हो वा ग्याप राख्नुपर्ने हो? तपाईँले चेलीबेटीसँग सहकार्य गर्नुपर्ने हो वा उहाँहरूलाई नमिसाइकन तपाईँहरूले चाहिँ उहाँहरूलाई उच्च सम्मानका साथमा व्यवहार गर्ने, तर तपाईँका कर्महरूमा सँगै उहाँलाई समावेश नगर्ने हो वा उनीहरूले मिसाइदिएको 2 रुपियाँले उनीहरू अगाडिपट्टि निस्किँदा मात्रै पनि मैले कहीँलाई राय दिने गरेको छु, तपाईँको चेलीबेटीलाई यदि शुक्रको पोजिसन र बुधको पोजिसन राम्रो छ कुण्डलीमा भने दिदीबहिनीसँगको सहकार्यले चार चाँद लाग्छ, चमत्कार हुन्छ जीवनमा, यति कमाउँछ उसले भनेर साध्यै हुँदैन। तर यदि शुक्रको र बुधको पोजिसन एकदमै ड्यामेज अवस्थामा छ, नकारात्मक स्थानमा बसेको छ, वैरभावमा बसेको छ भने चेलीबेटीको कारणबाट नै तपाईँको घर परिवार व्यवसाय चौपट हुने पनि कुण्डली हुन्छ। यी चिजहरू धेरै सूक्ष्म अध्ययन गर्न आवश्यक हुन्छ दर्शकवृन्द। धेरै कुराहरू छन्, अथाह समुद्र हो ज्योतिष विषय, ज्योतिष विधा। यसलाई जति जहाँ आफ्नै अनुकूलको ढङ्गबाट यसको परिभाषा गरियो, मान्छेलाई आए तपाईँले यो गर्नुहोस्, बास सिद्धियो, 3 मिनटको टाइम दियो, पठाइदियो, अनि त्यसपछि गएर यसरी पेसा चलाउँदा पेसा अमर्यादित हुन्छ जस्तो मलाई लाग्छ। तसर्थ मैले कहिल्यै पनि दर्शकहरू कहाँदेखिको भक्तहरू आउनुभएको हुन्छ, केही न केही पीडा लिएर आउनुभएको हुन्छ, उहाँहरूसँग पर्याप्त टाइम हामीले दिन सकिएन, उहाँहरूको राम्रोसँग सुन्न सकिएन, कुण्डलीको राम्रोसँग अध्ययन गर्न सकिएन, उहाँहरूको गुनासो एकातिर छ, जिज्ञासा एकातिर छ, प्लानेट्सको अवस्था अर्कोतिर छ, अनि त्यो के कति कारणबाट त्यो अवस्थाहरू आइराखेको हो त्यसलाई गहिराईसँग त्यसको डायग्नोसिस गर्न सकिएन र त्यसको विश्लेषण सही ढङ्गबाट त्यसको रिजन, हामीले मेन रिजन के हो त, what is the real reason of चाहिँ त्यो डिफेक्ट हुने, डिफेक्टेड रिजन के हो त, त्यसलाई हामीले पत्ता लगाउन सकिएन र उहाँहरूलाई प्रमाणिक सूत्रहरू दिन सकिएन र उपाय रिमेडिजका उपायहरू दिन सकिएन भने हामीले विधाहरूलाई अपनाएको सही प्रयोग भएन या जानिएन या सही ढङ्गले गरिएन, जानेर पनि गरिएन, अभाव प्रभाव दबावमा परेर कहीँ गरिएन भनेदेखि पनि विधाप्रतिको अपमान हुन्छ, विद्याप्रतिको अपमान हुन्छ। यसको दुरुपयोग मान्दछु म। तसर्थ मैले आफूलाई विशिष्ट भन्न खोजेको होइन, मेरो चाहिँ एउटा अल्पमतिले, अल्प ज्ञानले, जे जति अल्प ज्ञान मैले जे जति पूर्ण ज्ञान त पूर्ण ज्ञाता त कोही पनि हुन सक्दैन, जे जति मैले अध्ययन गरेको छु, अनुसन्धान गरेको छु, खोज गरेको छु, शोध गरेको छु, त्यसको आधारमा मात्रै मैले भन्नुपर्छ र राय दिनुपर्छ, ओए दिनुपर्छ, सजेस्ट गर्नुपर्छ भन्ने मात्रै लाग्छ मलाई। र दर्शकवृन्द, तपाईँहरू पनि ज्योतिषको भ्रममा, ज्योतिष आफैमा सटिक हो, यो विधा प्रमाणिक हो, वैज्ञानिक छ, तापनि उसको लेभल कति हो, कुन ढङ्ग उसले कति साधना छ, ज्योतिषमा विद्या मात्रै अध्ययन गरेर पनि हुँदैन भन्ने लाग्छ मलाई। उसको साधना र सिद्धि कति छ अनि उसको एउटा कस्मिक कनेक्सन उसको कतिको छ, त्यो कस्मिक कनेक्टिभिटी उसँग छ, आचरण उसको पवित्र छ। मैले विधालाई अपनाएँ, मैले शास्त्रीय विधालाई अपनाएँ, ज्योतिषशास्त्रलाई अपनाएँ, यसमा निकै याम नियमहरूको पालना गर्नुपर्नेछ, आचरणमा बस्नुपर्नेछ, साधनाहरू गर्नुपर्ने विधालाई मैले अपनाएको छु। तर मैले चाहिँ खाने नखाने भक्ष्य अभक्ष्य चिजहरूको ग्रहण गर्छु, मेरो व्यवहारहरू मेरो आचरणहरू स्वीकार्य छैनन्, त्यस्ता किसिमका कर्महरू गर्छु भने त्यो विधा र विद्याले काम गर्दैन दर्शकहरू। तसर्थ यी धेरै कुरोहरू बुझ्न आवश्यक छ। प्रमाणिक शास्त्र भएर पनि, विज्ञान भएर पनि, अकाट्य विज्ञान भएर पनि यसको प्रयोग मिसयुज हुन सक्छ। विज्ञानको मिसयुज भयो भने विस्फोट हुन्छ, विस्फोट भयो भने नोक्सान हुन्छ। तसर्थ विज्ञान भनेको एउटा यस्तो किसिमको चाहिँ एउटा विधा हो, टेक्निकल विधा हो यो। अनि त्यो टेक्नोलोजीलाई हामीले प्रयोग गर्दाखेरि एकतिरको वायर अर्कोतिर जोडियो भनेदेखि त्यसले विस्फोट बनाउँछ, यन्त्र नै समाप्त बनाउँछ, विधालाई नै कलङ्कित बनाउँछ। त्यसले गर्दा यसका प्रयोगहरू सही ढङ्गबाट गर्नुपर्छ भन्ने मलाई लाग्दछ। दर्शकवृन्द, तपाईँहरू पनि ज्योतिषको पछाडि मात्रै नभड्किनुहोस्, चाहे त्यो मेरो किन नहोस्। अनि म पनि विज्ञ होइन, म पनि अल्पज्ञानी नै हुँ, तर पनि प्रयास अवश्य हो। यति भन्दै दर्शकवृन्द, अब आजको हाम्रो जान्न पर्ने कुरा धेरै छ, भन्न पर्ने कुराहरू धेरै छ, समय थोरै छ। अनि चाहँदा चाहँदै पनि समयले थाहै नपाई बिदा लिन्छ र नेटो काटिसकेको हुन्छ र हामीले बिदा लिनुपर्ने हुन्छ। र दर्शकवृन्द, अन्तिममा म यहाँहरूलाई भन्न चाहन्छु, मैले केही दिनदेखि यहाँहरूलाई अनुरोध गरिराखेको छु, हामीसँग एउटा माया घर अनाथ बालगृह छ, बाल आश्रम छ, अनि त्यहाँ केही बच्चाहरू छन्। हामीले धेरै वर्षदेखि ती बच्चाहरूलाई संरक्षण दिएका छौँ। तिनीहरूको घाँसबास र शिक्षा दीक्षाको चाहिँ बेडा उठाइआएका छौँ, ज्यानो त्यानो जसरी सकिन्छ। त्यहाँ पूर्वाधारहरू छैन, भौतिक संरचनाहरू छैन र दिगो कुनै आय स्रोतहरू हामीसँग छैन, त्यस्ता संस्थाहरूसँग हामी एट्याच भएका छैनौँ। र ती बालबच्चाहरूको समुज्जल भविष्यको परिकल्पना गर्दै हामीहरूले यही चैत्र 11 गतेदेखि 19 गतेसम्म श्रीमद् भागवत धनधान्याचल महायज्ञको आयोजना गरेका छौँ। उक्त आश्रमको प्राङ्गणमा केही फन्डहरू कलेक्सन गर्ने लक्ष्य राखेर केही दानवीरहरूले, केही उदार हृदय भएकाहरूले, परोपकारी जनहरूले, भक्तहरूले त्यहाँ आएर केही कन्ट्रिब्युसन गरिदिनु भयो भने ती बच्चाहरूको भविष्य सुनिश्चित हुन्थ्यो र तिनीहरूको लागि हामीले एउटा आवास, दह्रो खालको न्यानो आवासको निर्माण गर्न सक्थ्यौँ र तिनीहरूको नाममा केही कोषहरू जम्मा गरेर ती बालबच्चाहरूको शिक्षा दीक्षाको ग्यारेन्टी हामीले गर्न सक्थ्यौँ कि भन्ने आशा राखेर तपाईहरूकै भरोसामा, तपाईहरूकै आशामा हामीहरूले यो यज्ञको आयोजना गरेका छौँ। र यसमा तपाईहरूले जो जो भक्तहरूले हेरिराख्नु भएको छ, टेलिभिजन हेरिराख्नु भएको छ दर्शकहरूले, तपाईहरू सबैले आफ्ना छर छिमेकी र आफ्नो मनले जितेका त्यस्ता केही गर्न चाहने र क्षमता भएका मित्र बन्धुहरू तपाईहरूको कनेक्सनमा हुनुहुन्छ भने तपाईहरू पनि आउनुहोस् र उहाँहरूलाई पनि लिएर हाम्रो त्यस यज्ञमा सहभागी भइदिनु होला। 11 देखि 19 को बिचमा कुनै पनि सके 11 गतेकै कलश यात्रामा तपाईँहरू आइदिनुहोस्, हामीलाई हौसला प्रदान गरिदिनुहोस् र सक्नुहुन्न त्यो चाहिँ हाम्रो 19 गतेसम्मको अवधिमा जुन दिनमा तपाईँको अनुकूल मिल्छ आनु मानु लिएर त्यहाँ उपस्थित भइदिनुहोस्। एउटा हामीलाई हौसला प्रदान गरिदिनुहोस्, अर्को ती बच्चाहरूको लागि तपाईँहरूका सहयोगी हातहरू अगाडि बढाइदिनुहोस्। यो मेरो अनुरोध हो यहाँहरूसँग, यो मेरो हार्दिक निमन्त्रणा पनि सम्झिनुहोस्, यसलाई आह्वान पनि सम्झिनुहोस् र अनुरोध पनि सम्झिकन मेरो सङ्कल्पलाई पूर्णता दिनको लागि सहयोग गरिदिनु हुन मैले हार्दिक अपिल र अनुरोध गर्दछु। यति भन्दै आजको ज्योतिष दर्पण कार्यक्रमबाट म आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।